नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाई हामी प्राय सबैले घरमा मूर्ति राखिरहेका हुन्छौँ। भगवानप्रति हाम्रो आस्था र विश्वास छ। हामीले भगवानका फोटो मूर्तिहरू घरमा राखेर शुभ फल प्राप्त गर्नको लागि भगवानप्रति आस्था जगेर्नाहरू गरिरहेका छौँ। तर यद्यपि कुनै भगवानका मूर्तिहरू घरमा राख्दा शुभ होइन अशुभ फल प्राप्त गर्न सकिन्छ। त्यसकारण हामीले अशुभ फल प्राप्त रहनुभन्दा हामीले शुभ फल प्राप्त गर्नु राम्रो कुरा हो। आज म तपाईँको माझमा यस्तो महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यद्यपि तपाईँको घरमा यी 7 किसिमका मूर्तिहरू छन् भने पक्कै पनि तुरुन्त घरबाट हटाउनुहोस्। यस्ता यी 7 किसिमका मूर्तिहरूले तपाईँको घरमा राम्रो गर्दैन, यसले शुभ फल दिँदैन। ती मूर्तिहरू के के हुन् त? सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्नको लागि अन्त्यसम्म तपाईँ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु। तपाईँ घरमा पूजा गर्नुहुन्छ, नित्य पूजा गर्नुहुन्छ, दैनिक पूजाआजा गर्नुहुन्छ, भगवानप्रति आस्था र विश्वास छ भने घरमा रहेका यी 7 मूर्तिहरू तुरुन्त हटाउनुहोला। सबभन्दा पहिलो घरमा राख्न नहुने मूर्ति भनेको के हो भन्दाखेरि सबभन्दा पहिले हामी तपाईँको माझमा राख्दैछौँ घरमा उभिएको लक्ष्मीको फोटो वा मूर्ति हामीले राख्नु हुँदैन। हामी लक्ष्मी मातालाई मान्छौँ, घरमा सबैले धन बचत रहोस्, धनको सह रहोस् भन्न चाहन्छौँ। तर पनि हामीले लक्ष्मी माता कस्तो अवस्थामा बस्नुभएको छ, कस्तो किसिमको लक्ष्मी माताको फोटो हामीले घरमा राखिरहेका छौँ बुझ्नुपर्ने जरुरी छ। त्यसकारण तपाईँको घरमा यदि उभिएको लक्ष्मीको फोटो छ भने नराख्नुहोला। तपाईँको घरमा उभिएको लक्ष्मीको मूर्ति छ भने घरमा नराख्नुहोला। उभिएको लक्ष्मी र फोटो र मूर्तिले के सन्देश दिन्छ भने तपाईँको घरमा लक्ष्मी हिँडिराख्नु भएको छ, तपाईँको घरमा धनको सह रहँदा, विशेष गरेर लक्ष्मी माताको कृपा रहन्न भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसकारण हामीले कमलको फुलमा बसेको लक्ष्मीको मूर्ति वा फोटो राख्नुपर्छ। हामीले उभिएको होइन, बसेको कमलको फुलमा अथवा हात्तीले अभिषेक गरेको दायाँ बायाँ त्यसरी चाहिँ बसिरहेको त्यस्तो लक्ष्मीको फोटो वा मूर्ति हामीले घरमा राख्नु राम्रो हुन्छ। उभिएको लक्ष्मीको फोटो वा मूर्तिहरू भुलेर पनि नराख्नु होला। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी अर्को दोस्रो मूर्ति रहेको छ तपाईँको घरमा नटराज शङ्करको मूर्ति वा फोटो तपाईँले राख्नु हुँदैन। वास्तवमा नटराज शङ्करको मूर्ति फोटो कसले राख्छ? यो विशेष गरेर तान्त्रिक मन्त्र, तान्त्र मन्त्र गर्नेले तान्त्रिकले राख्न सक्छ, तर तपाईँ हामी जस्ता साधारण व्यक्तिले नटराज शङ्करको मूर्ति हामी घरमा राख्न सक्दैनौँ। नटराज शङ्करको मूर्ति घरमा राखियो भने यसले घरमा लडाइँ झगडा कलह यस्ता खालका चाहिँ विभिन्न किसिमका समस्याहरू दिन्छ, पारिवारिक उतार चढावका समस्याहरू दिन्छ। त्यसकारण नटराज शङ्करको मूर्ति वा हामीले फोटो घरमा राख्नु हुँदैन, यसले अशुभ सङ्केत दिन्छ। यद्यपि यस्ता खालका मूर्ति वा फोटो छन् भने तपाईँले केही रुमालले छेकेर, सफा वस्त्र कपडाहरूले छेकेर राख्नुपर्छ। यो शास्त्रीय मान्यता तपाईँको लागि हामी बताइरहेका छौँ। त्यसै गरी हामीले घरमा राख्न नमिल्ने अर्को मूर्ति भनेको के हो भन्दा शनिदेवको मूर्ति हामीले घरमा राख्नु हुँदैन। भनिन्छ शनिदेवको जहाँ नराम्रो दृष्टि पर्छ त्यहाँ बिग्रिन्छ भनिन्छ। त्यसकारण यो सूर्यको छोराको रूपमा पनि हामीले शनिदेवलाई मान्छौँ। शनि भन्ने ग्रह यदि रिसायो, शनिदेवता रिसायो भने जहाँ देख्यो त्यही तपाईँको यिनीहरूले सखाप बनाउँछन्। त्यसकारण शनिदेवको मूर्ति हामीले घरमा राख्नु हुँदैन। र यद्यपि कहिलेकाहीँ तपाईँको घरमा सानो खालको शनिदेवको केही मूर्तिहरू केही छ भने तपाईँको रुमालले छेक्ने, कुनै शुद्ध कपडा वस्त्रहरूले छेक्ने कामहरू यहाँले गर्नुपर्ने हुन्छ। सकभर यो शनिदेवको मूर्ति घरमा तपाईँले राख्नु हुँदैन। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा म तपाईँको माझमा जोड्दैछु। तपाईँको घरमा राख्न नमिल्ने भनेको अर्को मूर्ति भनेको भैरवनाथको मूर्तिहरू घरमा राख्नु हुँदैन। भैरवनाथको मूर्तिहरू तपाईँको घरमा राखियो भने यसले विशेष गरेर तपाईँको लागि त्यति राम्रो गर्दैन। यो तान्त्रिक व्यक्तिहरूले मात्र घरमा राख्न सक्छन्। त्यसकारण भैरवनाथको तपाईँको मूर्ति तपाईँको घरमा राखियो भने यसले चाहिँ तपाईँको घरमा केही न केही अलिकति धेरै शक्तिहरू प्रदर्शन गर्न थाल्छ। त्यसकारण तान्त्रिक व्यक्तिहरूको लागि चाहिँ यस्ता भैरवका मूर्तिहरू घरमा राख्न सकिन्छन्, अन्यथा अन्य व्यक्तिहरूको लागि अलिकति त्यति यसलाई हामीले चाहिँ कन्ट्रोलमा ल्याउन सक्दैनौँ, यसलाई सकारात्मक बनाउन सक्दैनौँ, यसको शक्तिलाई हामीले थेक्न सक्दैनौँ। त्यसकारण यो भैरवको मूर्ति पनि राख्नुहुन्न भनेर शास्त्रमा भनिएका छन्। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने हामीले घरमा राख्न नमिल्ने भनेको यो विशेष अर्को कुरामा बताउँछु तपाईँको माथमा महाकालीको मूर्ति। महाकालीको मूर्ति हामीले घरमा राख्नु हुँदैन। महाकाली आफैमा एउटा राक्षसहरूको संहार गर्ने, राक्षसहरूको संरक्षण गर्ने, देवताहरूलाई तपाईँको नराम्रो दृष्टिले हेर्ने महाकालीको हामी फोटो मूर्तिहरू घरमा राख्नु हुँदैन। महाकालीले पनि तपाईँको एउटा घरमा उतार चढाव कलहको वातावरण सिर्जना गरिरहेको हुन्छ। त्यसकारण यद्यपि यस्तो खालको मूर्तिहरू छ भने तपाईँले सफा वस्त्रहरूले छोपेर राख्नु राम्रो र उपयुक्त मानिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी हामीले घरमा राख्न नमिल्ने अर्को मूर्ति भनेको राहुको मूर्ति हामीले घरमा राख्नु हुँदैन। राहु पनि यो नकारात्मक मानिन्छ, त्यसकारण यो राहुको मूर्तिहरू पनि घरमा नराख्ने, यसले पनि घरमा केही न केही उतार चढावहरू बनाउने प्रयास गरिरहेको हुन्छ। त्यसकारण राहुको मूर्तिहरू हामीले घरमा राख्नु हुँदैन। त्यसैगरी केतुको मूर्ति पनि हामीले घरमा राख्नु हुँदैन। राहु, केतु यी ग्रहहरू अलिकति अनिष्टकारक मानिन्छन्। यी तपाईँको ग्रहहरूले नकारात्मक किसिमको चाहिँ हाम्रो घरमा प्रभाव छोडिरहेका हुन्छन्। त्यसकारण यस्ता खालका मूर्तिहरू हामीले घरमा राख्नु हुँदैन। यो महत्त्वपूर्ण कुरा हो। यद्यपि नवग्रहहरू र अथवा तपाईँको सम्पूर्ण देवी देवताहरूको तपाईँको एकमुष्ट तपाईँको त्यस्ता खालका मूर्तिहरू छन् भने त्यो फरक कुरा हुन्छ। तर पनि यद्यपि के हो भने यस्ता मूर्तिहरू एकदम तपाईँको चाहिँ महाकालीका मूर्तिहरू, त्यसै गरी उभिएका माता लक्ष्मी माताका मूर्तिहरू, त्यसै गरी भैरवको तपाईँको नै मूर्तिहरू, यस्ता मूर्तिहरू हामीले चाहिँ घरमा राख्न अलिकति गाह्रो हुन्छ। नटराज शङ्करको मूर्तिहरू, यस्ता मूर्तिहरू घरमा राख्नु अलिकति अशुभ मानिएको छ। त्यसकारण यिनीहरूलाई पूजा गर्दा अलिकति फरक, घरभन्दा चाहिँ हामीले फरक तरिकाले चाहिँ पूजा गर्न सक्यौँ भने, खुसी पार्न सक्यौँ भने हाम्रो जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। त्यसकारण हामीले हरेक कुराहरू विचार गर्नुपर्छ। हामीले कस्तो देवतालाई पूजा गर्ने, कसरी पूजा गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण यति मात्र नभएर हाम्रो घरमा कुनै मूर्तिहरू छन्, धेरै महँगोमा किन्नु भएको थियो, तर त्यो मूर्ति तपाईँको अलिकति फुट्यो, चर्कियो भने त्यस्ता मूर्ति फुटे टुटेका चर्किएका मूर्तिहरूलाई पनि हामीले पूजा गर्नु हुँदैन। त्यसको ठाउँमा अर्को तुरन्त किनेर त्यसलाई हामीले चाहिँ राख्नुपर्छ, अन्यथा त्यसलाई मर्मत गरेर तपाईँको चाहिँ पूजा गर्न लायक बनाउनुपर्छ। त्यसकारण टुटफुट भएका मूर्तिहरू, च्यातिएका तपाईँको भगवानका फोटाहरू पूजा गर्नु त्यति शुभ मानिँदैन। यो तपाईँहरूले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने संसारको आफू रहेको ठाउँबाट हामीलाई 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।